बोल्ने कुरा बाँकी नै छैन। हाम्रा प्रमुख अतिथिज्यूहरूले, विशेष अतिथिज्यूहरूले सबै कुराहरू रेसा रेसा केलाएर सबै व्याख्या गरिसक्नुभयो, बिचदेखि टुप्पोसम्म। बाँकी कुरा विषय केही पनि छैन। मात्र मैले के भने भन्दा आजको सन्दर्भ भनेको, आजको अन्तर्क्रियाको विषयवस्तु भनेको स्थानीय तहका कर्मचारीहरूको जो युनियन छ त्यो युनियन एकताबद्ध हुनु पर्यो। अब फुटेर होइन, जुटेर एकजुटको भएर स्थानीय स्तरको सिङ्गो एउटा युनियन बन्नु पर्यो। र त्यो युनियनले के गर्नु पर्यो भन्दा कर्मचारीलाई भएको समस्याहरू, जस्तो हामीका कर्मचारीहरू कोही अस्थायी छन्, कोही करारमा छन्, तिनीहरूको पनि एउटा सेवा ग्यारेन्टी गर्नु पर्यो। त्यति मात्रै विषय हो बस। जति कुरा आएका छन् ती सबै कुरामा मेरो पूर्ण सहमत छ। हामी महाकाल गाउँपालिका, हाम्रो जस्तो गाउँपालिकाहरूमा त्यस्तो खालको धनराशि हुँदैन, तथापि कर्मचारी युनियन केन्द्रीय समितिले एक खालको योजना बनाओस् कि त्यो योजना कस्तो हुनु पर्यो भन्दाखेरि त्यो विधिगत रूपमा त्यो योजना आउनु पर्यो। किनकि यस्ता कुराहरू मैले धेरै कुरा बोलेको छु। अघि न एउटा विषय उठ्यो, त्यसलाई म अलिकति त्यसप्रति चाहिँ म लक्षित हुन चाहेँ। 2056 सालको चुनाव जस्तो लाग्छ मलाई, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको। प्रधानमन्त्री हुने बित्तिकै उहाँले शिक्षकहरू सबै थाहै भनेर भनिदिनु भयो। 5-7 दिन त म पनि माध्यमिकमा थाहै भएँ भनेर प्रावि मात्रै थिएँ। अनि विद्यालय चाहिँ माविको हेडमास्टर पनि थिएँ। मावि स्कुलको हेडमास्टर भइयो भनेर सुनेको दिनबाट खसी काटेर खाएको मलाई सम्झना छ। तर त्यो 5-7 दिन मात्रै भयो। त्यति बेला कोही पनि थाहै भएन। किन भएन भन्दाखेरि त्यो विधि र प्रक्रिया पुगेकै थिएन। त्यसले गर्दा बिना विधि र प्रक्रियाको हामी अगाडि बढ्यौँ भने कृष्णप्रसाद भट्टराईले घोषणा गरेको जसरी कार्यक्रम फेल खाएको थियो त्यसरी तपाईँहरू फेल खानुहुनेछ। त्यसको निमित्त हाम्रो ऐन र कानुनमा के के व्यवस्थापन छ, स्थानीय सरकारले केसम्म गर्न सक्छ, हामीले चाहियो राय सुझाव। हामी त्यो राय सुझावमा टेकेर स्थानीय स्तरका कर्मचारीहरूलाई सेवा र सुविधा दिने कुरोमा कतै एक इन्च पनि चुक्ने छैनौँ भन्ने प्रतिबद्धता मैले यहाँहरू समक्ष राख्न चाहेँ। अब रहेको कुरो अलिकति मैले आर्थिक अर्थको कुरा उठाइहालेँ र प्रसङ्गवश बाहुन पाएको बेलामा श्राद्ध गरिहाल्नु भन्ने एउटा नेपाली उखान छ। गाउँपालिका पालिका महासङ्घका सल्लाहकार ज्यू यहीँ हुनुहुन्छ। मैले गाउँपालिकामा इमान्दारी साथ भन्नुपर्छ, गाउँपालिका महासङ्घको कार्यक्रममा म गइनँ। नजानुको पछाडि 5 वर्ष 6 वर्ष अगाडिको मैले क्रियाकलाप हेरेको छु। तर गाउँपालिका महासङ्घले जे कुरा उठाउनु पर्थ्यो त्यो कुरो चाहिँ अहिलेसम्म ज्वलन्त रूपमा उठाएको छैन। यही विषयमा एउटा दुईवटा मसँग सानसानो प्रसङ्ग छ, त्यति प्रसङ्ग चाहिँ मैले कोट्याइहालेँ र म कुरा बिट मारिहाल्छु। एउटा प्रसङ्ग भनेको हामीलाई स्थानीय सरकार बनाएको छ अनि पैसा चाहिँ खटाइ खटाइ दिएको छ, दिया पैसा पनि प्रदेशलाई हस्तान्तरण गरेको छ। म प्रदेश चाहिँदैन भनेर भन्न चाहिँ सक्दिनँ है, भनेपछि मिलाएर भन्नु होला। प्रदेशले के गर्छ भन्दाखेरि थोरै पैसा हाम्रो यति यति भनेर भाग लागेको पैसा गएको हुन्छ, अनि त्यो ठुलो धनराशि चाहिँ के गर्छ उनीहरूले आफ्ना त्यहाँ पहुँचवालाहरूलाई मात्रै बाँडेको छ। अब अस्तिको हेर्नुहोस् त, महाकाल गाउँपालिकाको म अध्यक्ष, म आफै नेतृत्व गरेर 15 देखि 17 दिन हेटौँडामा बसेँ, हरेक मन्त्रीलाई भेटेँ, तपाईँ यसपालि ढुक्क हुनुहोस्, 5, 10, 20, 40 लाखको योजना हामी दिँदैनौँ, 49,09,999को पनि योजना आउँदैन, 50 लाखभन्दा माथि मात्रै हामी ह्यान्डल गर्छौँ, बाँकी पैसा तपाईँहरूलाई हामी एकमुष्ट पठाइदिन्छौँ। म त ढुक्क भएँ। हुने बेला त यसपालि त आउनु त भनेको जस्तो आयो, तर पहिला चाहिँ 10 लाखसम्मको आउँथ्यो, अहिले चाहिँ 5 लाख 6 लाख, 5 लाख 6 लाखको योजना हेर्नुहोस्, त्यो हजारौँ हजार योजना छ। अब त्यो पैसा भन्नुहोस् न, कुनै ठाउँमा अरबमा गएको छ, कुनै जिल्लामा, कुनै एउटा पालिकामा, कहीँ लगभग शून्य चाहिँ नभनौँ, कोही के गरेर मान राखे जस्तो मात्रै छ। अब भनेपछि यसरी समानुपातिक विकास भयो त? यो विषयमा तपाईँहरूले ज्वलन्त एउटा चाहिँ आवाज उठाउनु। एक दोस्रो नम्बर कुरो त्यो पनि मैले राखिहालेँ, अघि नै भनिहालेँ, श्राद्ध गरिहालौँ भनेर। अर्को कुरा, आज हाम्रो यो संसारमा, यो संसारभरिमा करिब 200वटा मुलुक छन्, कोही सम्पन्न छन्, कोही विपन्न छन्, कोही नेपाल जस्ता छन्, कोही अमेरिका जस्ता समृद्ध छन्। अमेरिकाको राष्ट्रपति र यहाँको प्रधानमन्त्री अथवा राष्ट्रपतिको तुलना गर्ने हो भने नेपालीमा उखान छ नि, एउटा तल्ला भाउजू र इन्दिरा गान्धीको तुलना गर्ने भने जस्तै फरक हो। तैपनि नेपालको राष्ट्र प्रमुख अमेरिकामा गयो भने जहिले पनि उसले दोस्रो दर्जा पाउँछ।
तर हामी कहाँ चाहिँ स्थानीय सरकार भनेर 753को परिकल्पना गरियो, तर उपप्रमुखभन्दा तल लगाएर गाउँपालिका अध्यक्षलाई राखिएको छ। यो कुरा चाहिँ तपाईँहरूले ज्वलन्त रूपमा उठाउनुहोस्, नत्र भने म गाउँपालिका महासङ्घको कुनै पनि कार्यक्रममा उपस्थित हुन्न भनेर मैले घोषणा गरेको छु।